हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टापारामा म आफ्नै कुनाको जङ्सनतिर आइसकेको छु। पक्कै पनि तपाईहरुलाई कुनै साथीहरूलाई चाहिँ वाक्क दिक्क पनि लाग्छ होला है, यसले चाहिँ कति भिडियो बनाउँछ, कति भिडियो अपलोड गर्छ, यसले चाहिँ के बोल्छ होला, कस्तो बोल्छ होला भन्ने चाहिँ लाग्छ होला कतिपय साथीहरूलाई है। अब कतिपय साथीहरूलाई त्यस्तो पनि लाग्न सक्छ। त्यस्तो लाग्नेहरूले साथीहरूले चाहिँ भिडियोहरू नहेर्नु होला हैन। यदि भिडियो मन पर्दैन भने स्किप गरिदिनु होला भन्न चाहन्छु। यदि तपाईहरु रोमानियामा आउँदै हुनुहुन्छ, रोमानियामा एप्लाई गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ एक न एकचोटि चाहिँ यो भिडियो हेर्नु होला भन्न चाहन्छु। किनकि तपाईहरुलाई रोमानियाको बारेमा थाहा छैन नि त। यस्तो भिडियोहरू हेऱ्यो भने चाहिँ केही न केही कुराहरू चाहिँ मेरो भिडियोबाट तपाईहरुले केही न केही कुराहरू चाहिँ थाहा हुनेछ हैन। यदि रोमानियामै नआउने साथीहरू अनि उहाँहरूले चाहिँ यो भिडियो हेर्नुहुन्छ भने चाहिँ अब झ्याउ लाग्छ होला पक्कै पनि। अब त्यस्तो झ्याउ लाग्छ भने चाहिँ स्किप गरिदिनु होला भन्न चाहन्छु। यदि अब ठिक छ, राम्रै छ, मनपर्छ भन्यो भने चाहिँ भिडियोलाई हेरिदिनु होला। यदि आफ्नो आफन्तहरू कोही आउँदै हुनुहुन्छ भने उहाँहरूसम्म पनि सेयर गरिदिनु होला भन्न चाहन्छु। त्यही छ, आज पनि एउटा छोटो मिठो इन्फर्मेसन भिडियो बनाउँदैछु। आज चाहिँ अनस्किल वर्करको बारेमा भिडियो बनाउँदैछु, किनकि मैले अस्तितिरको भिडियोमा चाहिँ 4-5 जना साथीहरूले अनस्किल वर्करको बारेमा पनि एउटा भिडियो बनाउनु, हामी चाहिँ अनस्किल वर्करमा आउँदैछु, के कस्तो कामहरू हुन्छ, कतिको गाह्रो हुन्छ, त्यसको बारेमा पनि एउटा भिडियो बनाइदिनु भनेर चाहिँ मलाई भनिसकेपछि आज छोटो मिठो त्यो बारेमा भिडियो बनाउँदैछु। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूले केही न केही कुराहरू चाहिँ थाहा हुनेछ है त। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि साथीहरू मेरो एउटा छोटो रिक्वेस्ट छ तपाईँहरूको लागि, मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। यदि सब्सक्राइब गरिसकेको साथीहरू पुरानै फ्यामिलीहरू हुनुहुन्छ भने चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि सकेसम्म एक सेयर गरिदिनु होला भन्न चाहन्छु। यदि नयाँ साथीहरू मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ प्लिज एक सब्सक्राइब टक्क सब्सक्राइब गरेर चाहिँ जोडिनु होला, किनकि मैले यस्तै यस्तै बारेमा रोमानियाको बारेमा इन्फर्मेसन भिडियोहरू बनाएर अपलोड गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै WL लामालाई चाहिँ के कुन खालको भिडियो अपलोड गरेछ, पोस्ट गरेछ भनेर सुरुमै क्लिक गरेर हेर्न सक्नुहुन्छ है त। त्यही छ साथीहरू, अब ढिलो नगरी कुराकानीतर्फ लागौँ होइन। फेरि भिडियो लामो हुन्छ बोल्दा बोल्दै। पहिला पहिला म त्यति बोल्न नचाहने मान्छे आजभोलि बोल्दा बोल्दै धेरै बोल्ने पनि भएको छु है। किनकि मलाई चाहिँ तपाईँहरूलाई यहाँ रोमानियाको बारेमा एकदम खुलेर कुरा गर्न मन लाग्छ है। सबै कुरा गर्दै गयो भने भिडियो अब आधी घन्टा एक घन्टाको लामो पनि हुनसक्छ। अब तपाईँहरूलाई चाहिँ त्यति लामो भिडियो हेर्न चाहिँ अलिकति नरुचाउँदो रहेछ, मन नपर्दो रहेछ। त्यही भएर म छोटो छोटो सर्टकटमा भिडियो बनाउने गर्छु। आजभोलि मेरो चाहिँ कम्तीमा पनि 7-8 मिनट 9-10 मिनटको भिडियोहरू हुन्छ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने गर्नुहोला। त्यही छ, आज अनस्किल वर्करको बारेमा चाहिँ भिडियो बनाउँदैछु। तपाईँहरू साथीहरू अनस्किल वर्करमा एप्लाई गर्दै हुनुहुन्छ, अनस्किल वर्करमा आउँदै हुनुहुन्छ भने चाहिँ काम एकदम गाह्रो हुन्छ, कठिनाइ कामहरू पर्छ है। अब तपाईँहरू नेपालदेखि नै अनस्किल वर्कर भनेर आइसकेपछि, यहाँ आइसकेपछि तपाईँहरूलाई अब कुनैलाई त राम्रो काम पनि पर्न सक्छ, कुनैलाई फेरि नराम्रो काम पनि पर्छ क्या। यदि तपाईँहरू अनस्किल वर्करमा आएर कम्पनीतिर जस्तै फ्याक्ट्रीतिर वेयर हाउसतिर काम लगाइदियो भने चाहिँ अब सजिलै हुन्छ होइन। यदि तपाईँहरू अनस्किल वर्करमा आएर यहाँ रोमानियामा आएर तपाईँको बाहिरतिरको काम होइन, सिटी क्लिनरतिर, अब सिटी क्लिनरतिर हालिदियो भने त ठिकै हो, यताउता सोर्नु पर्ने बढार्नु पर्ने काम त हो, त्यति गाह्रो हुँदैन। तपाईँको कन्स्ट्रक्सनतिर लगाइदियो भने होइन, गर्मीमा गर्मी जाडोमा जाडो खप्नुपर्ने अवस्था आउँछ। अनि अनस्किल भनिसकेपछि तपाईँहरूले हरेक कामहरू गर्नुपर्छ क्या, एउटा मात्रै काम हुँदैन कि तपाईँहरूले। जस्तै अब उनीहरूले अब उनीहरूको इच्छाले जहाँ जहाँ काम लाउँछ त्यो त्यो कामहरू सबै गर्नुपर्छ क्या। कुनै बेला होटेलमा लगायो भने होटेलमै गर्नु पर्यो, बाहिर कन्स्ट्रक्सनमा लगायो भने कन्स्ट्रक्सनमा गर्नु पर्यो होइन, अब फ्याक्ट्रीतिर लगायो भने फ्याक्ट्रीतिर गर्नु पर्यो, अब फर्निचरतिर लगायो भने फर्निचरतिर गर्नु पर्यो। हरेक काममा पर्छ क्या तपाईँहरू चाहिँ। अब उनीहरूको जो जस्तो इच्छा लाग्छ त्यस्तै कामहरूमा लगाइदिन्छ क्या। हो, त्यही भएर चाहिँ तपाईँहरू सकेसम्म अनस्किल वर्करमा एप्लाई गरे पनि हामी चाहिँ त्यहाँ रोमानियामा गइसकेपछि हाम्रो चाहिँ काम केमा काम हुन्छ भनेर चाहिँ सोध्नु होला। नत्र तपाईँहरू हावातालमा अनस्किल मात्रै भन्यो, अब यहाँ आइसकेपछि के काम लाउँछ भन्ने पनि तपाईँहरूलाई थाहा भएन भने त तपाईँहरूलाई भोलिको दिनमा त्यही हो, हरेक काम उनीहरूको इच्छाले जे काम अराउन मन लाग्छ त्यही काम अराउँछ। तपाईँहरू नेपालदेखि नै एउटा न एउटा काम चाहिँ तोकेर आउनु होला, कुन काममा गर्ने हो भनेर। अनि कति स्यालेरी कति our duty अनि हामीलाई पाउने फेसिलिटीहरू के हो, अनि त्यहाँ गइसकेपछि टिआरसी कार्डहरू बनाइदिन्छ कि दिँदैन भन्ने कुराहरू चाहिँ एकदम कन्फर्म क्लियर कुरा गरेर आउनु होला साथीहरू। त्यही छ। अब मेरो भनाइ चाहिँ के छ भने अब सकेसम्म तपाईँहरू एउटा न एउटा काम चाहिँ सिकेर आउनु होला भन्न चाहन्छु होइन। अब यहाँ रोमानियामा आइसकेपछि अब तपाईँको केही गरी एउटा काम दुःख पुरानो जुन आफू आएको कम्पनी त्यसमा काम गाह्रो भयो भने आफूसँग स्किल छ भने त केही न केही सिप छ भने चाहिँ त्यो कम्पनीबाट टिएलसी लिइसकेपछि चाहिँ मलाई चाहिँ यो काम आउँछ, म चाहिँ यो काम खोजेर गर्छु भन्ने एउटा आशा पनि हुन्छ होइन। आफूलाई काम जानिसकेपछि त काम त जसरी भए पनि खोजेर गरिहाल्छु नि होइन। यदि आफूलाई केही सिप छैन, केही काम जानेको छैन भने अब के काम गर्ने, त्यहाँ के काम खोज्ने होइन। अब सुरुमा हामीलाई केही गरी मलाई चाहिँ काम चेन्ज गर्नु पऱ्यो, काम खोज्नु पऱ्यो भन्यो भने सुरुमा मान्छेले सोध्छ के काम जानेको छ, के काम गर्न आउँछ भनेर सोधिहाल्छ। हो, त्यही भएर चाहिँ सकेसम्म एउटा न एउटा काम सिकेर चाहिँ हातमा सिप छ भने चाहिँ एकदम राम्रो हुन्छ है साथीहरू। कि त तपाईँहरू अब फ्याक्ट्रीतिर, वेयर हाउसतिर, कम्पनीतिरको काममा आउनु पऱ्यो, नत्र कि त एउटा न एउटा हातमा सिप हुनु पऱ्यो काम चेन्ज गर्नलाई, काम खोजेर गर्नलाई होइन। हो, त्यही भएर चाहिँ साथीहरू एउटा न एउटा काम सिकेर आयो भने, सिप लिएर आयो भने चाहिँ धेरै राम्रो हुन्छ यो ठाउँमा। अनि मेरो भिडियोमा कमेन्ट पनि गरेको रहेछ एक दुईजना साथीहरूले, अनस्किल वर्करमा चाहिँ कोही पनि नआउनु होला, एउटा न एउटा काम सिकेर चाहिँ आउनु होला भनेर चाहिँ मेरो भिडियोमा कमेन्ट गर्नुभएको छ। पक्कै पनि मेरो भिडियोमा कतिको इन्ट्रेस्ट गर्नुहुन्छ तपाईँहरू, मेरो भिडियोमा गरेको कमेन्टहरूमा कतिको हेर्नुहुन्छ तपाईँहरू। सकेसम्म तपाईँहरू रोमानिया आउँदै हुनुहुन्छ भने चाहिँ भिडियो हेर्नु होला होइन, कमेन्टहरू गरेको हेर्नु होला, कमेन्टमा के कसले के के गरेर छ, कसले के कस्तो कमेन्टहरू गरेछ, यहीँ रोमानियामा भएको साथीहरूले नै कमेन्ट गरिरहेको हुन्छ मेरो भिडियोमा है। यदि सजिलै काम छ भने सजिलो काम भनिरहेछ, गाह्रो काम छ भने काम यस्तो गाह्रो छ भनेर उहाँहरूले कमेन्ट गरिराख्नु भएको छ, त्योहरू पनि हेर्नु होला भन्न चाहन्छु। अनि सकेसम्म तपाईँहरू पनि कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सकेसम्म सेयर गरिदिनु होला होइन। अनि कमेन्ट सेक्सनमा एउटा अप्सन पनि छ, तपाईँहरूले लाइक गरिसकेपछि एउटा हाइप भन्ने अप्सन पनि आउँछ, त्यसमा पनि हाइप गरिदिनु होला होइन। तपाईँहरूले हाइप गरिदियो भने मेरो लागि हल्का सपोर्ट होइन, हल्का प्लस पोइन्ट हुनेछ। त्यही भएर चाहिँ सकेसम्म एउटा कमेन्ट अनि हाइप गरिदिनु होला भन्न चाहन्छु साथीहरू। त्यही छ, मैले तपाईँहरूलाई यहाँको बारेमा एउटा एउटा कुराहरू सेयर गरिसकेपछि तपाईँहरूले पनि मलाई सपोर्ट गर्नुहोला, हेल्प गर्नुहोला, सकेसम्म सब्सक्राइब गरेर जोडिनु होला, डब्लुएल लामा फ्यामिली बनिदिनु होला। किनकि मैले तपाईँहरूको एउटा एउटा कमेन्टको एउटा एउटा भिडियोहरू बनाइरहेको हुन्छु होइन। किनकि मेरो सोच चाहिँ तपाईँहरू रोमानिया आउँदै हुनुहुन्छ, तपाईँहरूलाई यहाँ रोमानियाको बारेमा केही पनि थाहा छैन। म त अब यहाँ बसेर पुरानो भइसकेपछि मलाई त यहाँको बारेमा सबै थाहा नभए पनि मलाई त हल्का फुल्का कुरा त थाहा छ नि त होइन। त्यही भएर मैले आफूले जति जानेको थोरै कुराहरू पनि तपाईँहरूमा सेयर गरिरहेको छु। हुन त मलाई पनि रोमानियाको बारेमा सबै कुरा त थाहा हुँदैन, मलाई आफ्नै नेपालको बारेमा त सबै कुरा थाहा हुँदैन भने झन् यहाँको रोमानियाको बारेमा के थाहा हुन्छ र होइन हामीलाई। हो, त्यही भएर चाहिँ मलाई थाहा भएको, आफूले बुझेको, आफूले जानेको थोरै कुराहरू पनि तपाईँहरूलाई सेयर गरिरहेको छु। त्यही छ साथीहरू, पक्कै पनि तपाईँहरूले आजको भिडियो हेर्नुभयो भने अनस्किल वर्करको बारेमा पनि कतिको गाह्रो हुँदो रहेछ, के कस्तो हुँदो रहेछ भन्ने कुराहरू बुझ्नुभयो होला भन्ने आशा गरेको छु। सकेसम्म सेयर गरिदिनु होला। हेरिसकेपछि आफ्ना आफन्तहरू कोही आउने हो भने चाहिँ उहाँहरूसम्म पनि पुगोस् होइन। तपाईँहरूको एक सेयरले गर्दा अर्को साथीहरूलाई हेल्प हुनेछ होइन। यो भिडियो हेरिसकेपछि ओहो रोमानियामा चाहिँ यस्तो हुँदो रहेछ है भन्ने कुराहरू थाहा हुन्छ नि त होइन। त्यही भएर चाहिँ एक सेयर चाहिँ गरिदिनु होला है त। त्यही छ साथीहरू, आजको लागि यति भन्दै छुट्टिन चाहन्छु। फेरि भेटौँला भोलिको भ्लगमा। पक्कै पनि तपाईँहरूले कमेन्ट गर्नुभयो भने चाहिँ तपाईँहरूकै कमेन्टको आधारमा भिडियो ल्याउने नै छु। अनि अझै पनि मैले यो भिडियोमा भन्न छुटेको, बोल्न छुटेको कुराहरू छ भने टक्क लगाएर कमेन्ट चाहिँ गरिराख्नु होला। त्यही छ साथीहरू, फेरि भेटौँला भोलिको भिडियोमा। टक्क सब्सक्राइब गरेर जोडिनु चाहिँ नबिर्सिनु होला है त। Bye bye.